नमस्कार साथीहरू, तपाईहरुलाई भिडियोमा स्वागत छ है। आज फेरि बाहिर निक्लिने साइत जुर्यो। यो साइटमा चाहिँ आज हामी यो ताइतोङ भन्ने ठाउँ एउटा भिलेज एरियाबाट चाहिँ हिँड्दै हिँड्दै अगाडि गएर पर काथिङ ब्रिज छेउसम्म निक्लिने भनेर चाहिँ हिँडेका छौँ। त्यसो त काथिङ ब्रिज यो ताइतोङ एरियातिर मेन रोडै रोड अथवा माथिसम्म गाडीबाट गएर त्यसपछि उकालो ताइतोङ पार्क हुँदै माथि गएर उता जाने त सामान्य कुरा भयो, अरू बेला गइराखिने कुरै हो, त्यो अरू भिडियोहरूमा भएकै छन् नै। तर आज चाहिँ हामी यो गाउँबाट चाहिँ यसरी पसिरहेका छौँ क्या, हिँड्दै हिँड्दै नि माथिसम्म के अरे नामहाङपाई पब्लिक टोयलेट, नामहाङपाई भन्ने ठाउँको पब्लिक टोयलेटको अपोजिटभित्रबाट चाहिँ हामी भित्र छिरेका छौँ। यसरी छिर्दै जाँदाखेरि चाहिँ यो बाटो देखाएको छ है, म्याप हेर्दै हिँड्दाखेरि यो बाटो कहाँ कहाँ हुँदै त्यता पर काथिङ ब्रिज पुगेला, ती चिज रेकर्ड गरौँ भनेर चाहिँ यो भिडियो बनाउन गइराखेको छु। हेर्नु होला है, अगाडि के कस्ता दृश्यहरू हुँदै हामी त्यहाँ पुग्नेछौँ। सकभर जस्ताको तस्तै कैद गरेर म तपाईँहरू समक्ष पेस गर्ने प्रयत्न गर्नेछु। अगाडि हेर्नुहोस् है त, यस्तो छ ताइतोङतिरका गाउँहरू, ब्रिजहरू। यो चाहिँ लिचीहरू हो है, यो फलफुल खेती, फलफुलहरू लगाएर चाहिँ नरिवल होला नि सानो, यो नरिवल है, नरिवल यहाँ देखियो है।
हो, नरिवल। नरिवल भोगटेहरू रहेछ।
ल यो चाहिँ फर्स्ट टाइम देखिँदैछ यो ताइतोङमा, हङकङमा मैले सिमल तरुल है, सिमल तरुल अब खन्ने बेला भएको क्या, यो पात यसरी मरेपछि खन्छ नि त,
खन्दैन कि के हो, त्यत्तिकै छोडिदिएको।
होइन खन्छ खन्छ नि, अब बेला भएको होला नि, यो त खानकै लागि रोपेको होला नि।
कहाँ पात मर्नु पर्दैन नि खानुको लागि त, डन्नै रहेछ यहाँबाट।
तर हङकङको सिमल तरुल साह्रै फुक्को हुन्छ सानो होइन,
नेपालको यस्तो मिठो चाहिँ होइन, कुनै कुनै त मिठै हुन्छ नि।
एकदम यो कस्तो भने यो घाँटी नै के अरे के भन्छ नि रोक्ने टाइपको क्या, के भन्छ त्यो। यो चाहिँ गेटमा ड्रागन फ्रुटको बोट, पुरानो गाउँहरू हो भनौँ न यो। यहाँ फेरि रुखको पुरै पातहरू झरिआएर छ है। अब यो हिउँद हो नि त, हिउँदमा त यस्तो हुनु स्वाभाविक हो। आज फेब्रुअरी 13 होला, फेब्रुअरी 13 हो, भोलि भ्यालेन्टाइन्स डे हो भनेर चाहिँ नि त्यस्तो अघि बजारमा हेर्दाखेरि त्यस्तै छडक पाइएको थियो, किनभने गुलाबका फुलका चाहिँ झुप्पाहरू बेचिरहेका प्रशस्तै देखिँदै थियो। त्यसले गर्दा पनि सायद भोलि 14 फेब्रुअरी होला भन्ने अनुमान रह्यो र पक्कै हो, आज 13 हो। ल यो अरे के हो यो टमाटर त कस्तो खाले, कालो खालको टमाटर छ त सायद, कालो खालको टमाटर
खै कालो खालेको
हुन्छ, मैले त देखेको थिइनँ यार।
रिल्सतिर देख्छु, हुँदो रहेछ भन्नु।
केराउ मटरहरू
कहाँबाट कहाँ निस्क्यो, ढुङ्गै ढुङ्गा भएको हेर्दै गरेको मसिना।
यस्तो हुन्छ। ल हङकङका गाउँघरहरू है। यहाँ चाहिँ गीत गुन्जिरहेछ, बारबेर गरेर के चाहिँ खेती गरे होला यो। काउ काउ अर्ग्यानिक फार्म। ए यो काउ काउ भनेर चाहिँ चक्लेट एउटा मिठाई हुन्छ नि साइमा, काउ काउ त यहाँ काउ काउ,
काउ काउ अर्ग्यानिक फार्म रहेछ।
काउ काउ भनेको त एउटा मिठाई हुन्छ नि त होइन, यहाँ मिठाई हुन्छ जस्तो लाग्यो मलाई।
खोइ याद गरेको छैन मिठाईको नाम काउ काउ त।
यो चाहिँ काउ काउ रहेछ। अब सुरु भयो, अब हामी तेर्सी तेर्सी नै जाने हो। यो चाहिँ मैदान रहेछ मजाको, मलिलो होला यार यो मैदान त। ताइतुङ एउटा भ्याली जस्तै हो। उता त्यो साइड चाहिँ पश्चिम साइड चाहिँ ऊ होइन होला, नत्र त पहाड त्यस्तोलाई तिनतिर पहाडले घेरिएको ठाउँलाई चाहिँ दुन भन्छ क्या, चारैतिरबाट घेरिएकोलाई चाहिँ उपत्यका भन्छ होला।
यहाँ चाहिँ बस्दो रहेछ, यो चाहिँ नयाँ रहेछ।
घरहरू
सिटिक्क कस्तो दामी है।
नाम भनेको साउथ हाङ भनेको चाहिँ यिनीहरूलाई खाडलहरू पिटहरूलाई भन्दो रहेछ।
यो टाढो पर्छ होला, यतै जाउँ न, यतै जाउँ न त।
दक्षिण खाडल अब यो त युनसुन एन्सेन्ट ट्रेलतिरै जानुपर्ने रहेछ। ल युनसुन एन्सेन्ट ट्रेल चाहिँ यहाँ आउँदो रहेछ। ल अब पो थाहा भयो त, ठ्याक्क युनसुन एन्सेन्ट ट्रेलको उता बनाइयो। युनसुन एन्सेन्ट ट्रेल भने चाहिँ त्यो स्विट गम वुड्सतिर नपुगी, त्यो म्यापल ट्रीतिर नपुगी यता त्यो खोल्से खोल्से खोल्सा भएर यता आउनु पर्ने रहेछ। ल ए ल युनसुन एन्सेन्ट ट्रेलको चाहिँ कम्प्लिट ऊ पनि यता रहेछ। यदि कुनै समय भएछ भने यो बाटो आइनेछ, यसको पनि भिडियो बनाएर म हाल्ने नै छु।
हो रहेछ बोट यस्तो, यसको छाला निचोरेर सुँग्दा, कोटाएर सुँग्दा नि हो,
ए हो, ए यहाँ चाहिँ सायमाले कडी पत्ता त यहाँ जङ्गलमा पो रहेछ त, है धेरै रोपेको हो यो।
रोपेको होला नि यो यो यतिखेर पाउलिने सिजन रहेछ क्या, घरको पनि यस्तै भएको छ नि त।
अँ हो, यस बुढो भएर मर्न लाग्यो भनेर सोचेको थियो हाम्रो घरमा भएको चाहिँ सानो छ हाम्रो गमलामा
कडी पत्तै हो,
होइन रहेछ। अब यो यतिखेर पाउलिने हुने सिजनै रहेछ यसको। नटिप भयो सायमा,
टिपेको होइन, पात सुँग्नुलाई, यसको पत्ता क्या सुँग्नुलाई।
मलाई पनि एउटा ल्याऊ। फेरि यहाँ मान्छेले रोपेका हुन् यहाँको गाउँलेहरूले।
त्यो सानो सानो बिरुवाहरू
खै ल्याऊ त मलाई एउटा पात, एउटा पात मात्रै। कडी पत्ता यो चाहिँ एकदम तरकारीमा लाएर खाँदा एकदम टेस्टी टेस्ट आउँदो रहेछ क्या, टेस्टी दिँदो रहेछ भनौँ।
चाइनिजहरूले पनि सबैतिर चिनेको चाहिँ हुँदो रहेछ, रोप्दो रहेछ। हामीले यो
यो हर्राको जस्तै है, हर्राको पनि स्मेल हुन्छ नि। हामी यतिखेर हिँडिरहेका छौँ, जङ्गलको ताहो घना त छैन, फेरि पनि हामीलाई शीतलता प्रदान गर्नको लागि काफी छ। यो युनसुन एन्सेन्ट ट्रेलकै बाटो चाहिँ रहेछ भन्ने कुरा चाहिँ अघि उति आइसकेपछि थाहा भयो। हिँडिरहेका छौँ हामी भनौँ न युनसुन एन्सेन्ट ट्रेलको यो बाटोमा। अब यहाँ चाहिँ गाउँघरमा पहाडमा पहिले बिहे सिहेमा गेट बनाउने वनमाला सम्भवतः यही होला जस्तो लाग्छ मलाई है, यही नै हुनुपर्छ। यो हङकङमा पाउँदो रहेछ है। अलिकति मेरो चाहिँ बेसी घर भएको कारणले गर्दाखेरि बिहेमा गेट बनाउँदाखेरि लेखमा वनमाला टिप्न जान्थेँ क्या, वनमाला लिन। यो हङकङमा वनमाला देखियो होला जस्तो लाग्दछ मलाई। यता आउने चिस्यान, अलिक चिसो चिसो चिस्यानमा पाउने रहेछ। सानो खोल्सो हो यो, खोला त नभनौँ खोल्सो चाहिँ हो भन्नुपर्ने हुन्छ यसलाई।
पानी त यस्तै पिउँदा पनि हुन्छ होला, मैले भनेको त तपाईँलाई अघि जङ्गलतिर आउनु भनेको त्यो भइहाल्छ नि,
भइहाल्छ नि, अघि हामीले उ गरियो। यस्तो जङ्गलबाट मजाले बगेर झरेको स्वच्छ कञ्चन पानी हो, भइहाल्छ नि। अघि पानी नकिनी आइएर माथि आइपुगेर फर्केको झन्डै कति आधी घन्टै वेस्ट भयो है हाम्रो।
पानीले गर्दा पानी झन्डै।
तल गएर किनेर फेरि आइयो।
अब रेलिङ लगाएका रहेछन्। अब मन्दिर आइपुग्नु लाग्यो कि के हो, त्यस्तै लाग्दैछ म। मन्दिर चाहिँ यताउति कता यतै आसपास होला कि जस्तो लाग्छ मलाई।
बाटो यता यता पनि छ बाटो, यता पनि छ, कता होला त बाटो?
अनि हामी उता तेर्सै जानुपर्ने हुन्छ, तेर्सै जानुपर्ने हुन्छ।
ए
यता उँभो चाहिँ त्यो के उडाउन जाने होला क्या, ए के अरे त्यो कार रेसिङको लागि
ताइसु थारो भन्छ त।
ताइसुहा रोड अरे वेस्ट युन्चिन सेन्ट्रल हो, ताइथोङ सेन्ट्रल यतै हो, यतै हो, हिँड न जाने त्यति हो नि।
यो त ओह्रालो अहिले हामी आएको भइहाल्यो होइन। ताइतङ नेचुरल ट्रेल यतै होला हाम्रो।
ल यतिखेर चाहिँ हामी यो मन्दिरमा आइपुग्यौँ। यो मन्दिर यहाँ छ। यो मन्दिरबाट चाहिँ यता उँभो गयो भने चाहिँ ताइतोङको चाहिँ नि कन्ट्री पार्क छेउमा निक्लिन्छ। अनि यो बाटोबाट यता तेर्सेको भने चाहिँ पर स्विट गाउँ मुट्सको पल्लो छेउ अथवा कातिङ ब्रिज ताइलुङचुङ वाटर रिजर्भरको झन्डै मुखमै पुग्छ, अलिक वरतिर आइपुग् निक्लिन्छ। र अब आजको हाम्रो टार्गेट त उता ताइलुङचुङ वाटर रिजर्भर कातिङ ब्रिजसम्म पुग्ने भन्ने प्लान थियो, तर अलिकति शारीरिक अस्वस्थताका कारण लामो समयसम्म हिँड्न असक्षम हुनुको कारण चाहिँ मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उता नगई यताबाट अलिक छोटो उता ताइतोङ कन्ट्री पार्कतर्फ चाहिँ निक्लिने भनेर चाहिँ सोच बनाइयो। यतिखेर करिबन 3:30 बजेको छ र हामी आजलाई यहाँबाट चाहिँ हाम्रो बाटो डेस्टिनेसन हामीले बदलेर हामी यता ताइतोङ निक्लिने भयौँ। ठिकै छ, कुनै समय यो बाटो आउँला, यो युनसुन एन्सेन्ट ट्रेलको चाहिँ नि बाँकी भाग कुनै समय यात्रा गरौँला। आज चाहिँ हामी उकालो निक्लिन्छौँ। फेरि पनि यो उकालो चाहिँ कसो छ भने 1 किलोमिटर देखाएको छ नि होइन, 1 किलोमिटर देखाएको छ। यहाँबाट ताइथोङ चाहिँ ऊ चाहिँ ताइथोङ चाहिँ 1 किलोमिटर म्यानेजमेन्ट सेन्टर चाहिँ रहेछ है भनेको मतलब चाहिँ तल बिबिक्यू स्पटभन्दा अलिकति मुनिको ठाउँलाई चाहिँ 1 किलोमिटर। तर यो चाहिँ कस्तो छ भने एकदमै ठाडो उकालो छ क्या, निकै उकालो छ, त्यसले गर्दा टाइम चाहिँ लाग्छ है। यसो हेर्दाखेरि चाहिँ हाम्रो नेपालको एकदम बेसीतिर हुने साल सखुवाको रुखहरू जस्तो देखिने है, तर त्यसो त बेसी हुने सल्लाहहरू पनि छ नि है, के छ गोब्रे सल्लाह कि के के भन्छन् क्यारे है। अनि यो के के को रुखहरू पाउँछ यता? यो म त्यति धेरै रुखहरू चाहिँ बिरुवा चाहिँ चिन्दिनँ। यो सल्लाह हुन्, यो गोब्रे हुन्, के के हुन् है। यो नेपालमा चाहिँ गोब्रे सल्लाह भन्ने जस्तो लाग्छ। अनि के के रुखहरू हुन् यति धेरै चाहिँ चिनिँदैन। फेरि पनि निकै घना जङ्गलको बिच बाटै भएर नै हामी निक्लिरहेका छौँ। उकालो निकै छ भनेर चाहिँ मैले भन्नु चाहिँ भने कति उकालो छ त्यो चाहिँ मैले बिर्सेको पनि हुनसक्छ है। एक दुईचोटि त हिँडेको यो बाटो हो।
उकालो जस्तो त लाग्दैन मलाई।
खासै टाढो त होइन यो, यही चाहिँ उकालो भन्ने लाग्यो हो। यति नै उकालो हो भनेदेखि त खासै होइन, म झुकिआएको छु। यहाँ पर पनि छ क्यारे उकालोहरू, यति होला।
राम्रो
तर अहिले त घाम रहेछ हौ।
यतैबाट निस्केको हो त हामी, झरेको हो त।
हो यतैबाट झरेको, पहिले तिमी र म पनि झरेको, म एक्लै पनि झरेको हो यो त
त्यो त झरेको। अब कता उता हो क्या त?
है। हामी त उता हो नि, जाने उता हो नि।
बस्नु एकछिन।
सल्लाहको रुख नेपालमा चाहिँ हाम्रोतिर चाहिँ यसलाई गोब्रे सल्लाह भन्थे, अब यसलाई के भन्छ नि त्यो चाहिँ थाहा भएन। यो चाहिँ पहेँले कि के को रुख भन्छ के अरे, तिलके अनि पहेँलेको जस्तो लाग्छ। हङकङको जङ्गलमा प्रायः जस्तै देखिन्छ है। त्यतातिर चाहिँ पुरै रुखहरू सुकिया छ है। त्यो डढेलो लाउँछ नि त यहाँ, बेला बेला डढेलो लगाइराखेकै हुन्छ कि, त्यो डढेलोले गर्दाखेरि चाहिँ त्यो रुख सुकेको होलान् भन्ने लाग्छ। हो, गजबको रुख छ नि हौ, जङ्गलहरू छ नि यहाँ मजाको है। बिचमा बाटो दायाँ बायाँ फैलिएका रुखहरू है, ठुला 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 होइन, असाध्यै नेपालतिरको जस्तो बडा बडा रुखहरू चाहिँ नसम्झ्यौँ, कहीँ कहीँ त हुन्छ फेरि। यो माथि सिङमुन रिजनमा र माथि त्यो ताइपोको उतापट्टि त्यहाँनिर अलिक घना जङ्गल भएको कारण त्यो सिङमुन पनि ताइपोकै एरिया हो, त्यतातिर चाहिँ हुन्छन्। अरूतिर त हङकङमा खासै मैले देखेको छुइनँ ठुल्ठुला बडा बडा रुखहरू। यहाँ चाहिँ अब सानसानै छन् है।
कता हो भत्ताभुङ्गे राजाको दरबारतिर पो आइपुगेको जस्तो लाग्दैछ त।
हो र, ल भत्ताभुङ्गे राजाको दरबारतिर नि आइपुगिँदैछ। यो भत्ताभुङ्गे राजाको दरबार भन्नाले चाहिँ
यस्तो उता हेर्नु जस्तै लाग्यो। अनि यहाँ यस्तो यो टुङ्कीहरू हेर्दा
धरानमा उहाँ के अरे विजयपुरको दरबारको भग्नावशेष छ त्यहाँ। दरबार भन्दा पनि त्यो गढी हो। कस्तो त्यता त पालुवा फेरिसकेको छ त होइन,
पालुवा फेरिसकेछ,
भने पनि देखिन्छ।
धेरै जस्तो पालुवा फेरिसकेको छ।
हामी बिस्तारै हिँड्यौँ है, त्यो भएको कारणले गर्दाखेरि पनि अब अलिकति समय लाग्यो। र अब त हामी त आइपुगिहाल्यौँ। ताइलेमचुङ वाटर रिजर्भ 2.2 किलोमिटर आइपुग्यो नि।
नामहाङ आइपुगेछ त अन्त। अब हामी उता जाँदा चाहिँ लामो पर्छ होइन भनेको चाहिँ थियौँ, तर अब रात पऱ्यो उता गइँदैन होइन।
उता त गइँदैन नि।
त्यहाँबाट फेरि कति हिँड्नुपर्छ यता आउनुलाई।
नामहाङपाई 3.3 किलोमिटर भनेको हामी 3.3 किलोमिटर मात्रै हिँडिरहेको छौँ अहिलेसम्म, बुझ्यौ नि।
ताइतोङ रोड जानुलाई पनि त झन्डै बाटो त कम्ती रहेन रहेछ।
अझै बिस्तारै हिँडेको छौँ हामी, हिँड्नै सकेन।
हामी आज यति टाढो हिँड्ने भनेर सोचेकै पनि थिएन नि त, बिस्तारै।
ताइतोङसान बस स्टप चाहिँ 2.5 किलोमिटर उता हिँड्छौँ। तर यो भनेको चाहिँ कस्तो भने अब सधैँ हिँडिराखेको भएको कारणले गर्दाखेरि पनि हामीलाई नजिक लाग्ने स्वाभाविक हो, खास टाढो छैन। अब त त्यहाँपछि त अब के अरे ताइतोङ बिबिक्यू स्पटहरू आउन सुरु भइहाल्छ।
नामहाङ चाहिँ त्यो उसमा मेरोमा छ भनेपछि।
यहीँ मुनि त हो, यहाँ मुनि रोड छ, खास उ छैन। यो चाहिँ यो किसिमको सल्लाहकै प्रजातिको होला है। यहाँ निकै रुखहरू छन्, निकै बाक्लो रुखहरू छन्। अब चाहिँ हामी तल पिच रोडमा झर्नु लाग्यो, कङ्क्रिट रोडमा झर्नु लाग्यौँ। अब त्यो भएको हुनाले पनि अब भिडियो धेरै लामो हुँदैन, किनभने यहाँदेखि मुनिसम्मको त भिडियो अब धेरै बनाइएको छ। यो बाटोको चाहिँ मैले बनाएको छु जस्तो लागेको छैन, ठिकै छ। अब यहाँसम्म भए पनि एउटा छोटो छोटो हुन्छ, मैले अब यसलाई तपाईँहरू समक्ष पेस गर्छु, हेर्नुहोस्। यदि कोही कसै यो बाटोबाट भएर हिँड्न चाहनुहुन्छ भने यो बाटो पनि छ है भनेर एउटा हो, थाहा हुनेलाई त थाहा भइगयो, थाहा छँदैछ, नहुनेको निम्ति यसो यो यता पनि रहेछ है भन्ने ऊ त हुन्छ नि, जानकारी जस्तो हुन्छ भनेर मात्रै, कता ऊ त होइन। अब चाहिँ यो चाहिँ युनचुन एन्सेन्ट ट्रेलकै बाटो हुनुपर्छ यो यता पनि भन्ने लाग्छ मलाई। एकचोटि हेरौँ है, यो यसलाई चाहिँ के भन्दो रहेछ, ए ताइथोङ नेचर ट्रेल पो भन्दो रहेछ। यहाँ चाहिँ यो गेट ताइथोङ नेचर ट्रेलको गेट चाहिँ यो भयो। अब यो यहाँबाट चाहिँ नामाङपाई जो हामी हिँड्यौँ 3 किलोमिटर मात्रै भनेर देखाएको छ। 3 किलोमिटर आज निकै लामो समयसम्म हामी चाहिँ हिँड्यौँ। जस यो चाहिँ ताइथोङ नेचर ट्रेल, यसको बाटो भएर हामी उता नामहाङपाई, हामी चाहिँ उल्टो आयौँ होइन, नामहाङपाईबाट आएको ताइथोङ नेचर ट्रेल। र अब यहाँबाट चाहिँ अब ताइतोङ कन्ट्री पार्क आइगयो। अब यहाँबाट चाहिँ तपाईँहरूसँग अब बिदा माग्नुपर्ने हुन्छ। हस् त, अर्को भिडियोमा भेटौँला है त, बाई।